धन्यवाद सम्पूर्ण जति पनि यहाँ आफ्नो वेशभूषा प्रदर्शन गरेर तपाईँहरूले सहयोग गर्नुभएको छ, हाम्रो धन्यवाद दिँदै तपाईँलाई सम्पूर्ण आफ्नो यथास्थानमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब यस पछाडि फेरि हाम्रो कार्यक्रम रहेको छ स्टल निरीक्षण गर्ने र स्टल निरीक्षण गर्नको लागि सम्पूर्ण प्रमुख अतिथिहरू, विशेष अतिथिहरू, अतिथिहरू।
यो अहिले हामी तमु समाज युएई को स्टलमा आइपुगेका छौँ र यतिखेर हामीले यहाँ तमुहरूको परम्परागत पेसामा आधारित यो चर्खा, उन बुन्ने चर्खा र उन बुनिरहेको यो तानहरू पनि देखिरहेका छौँ, कठुवाहरू पनि बोकिरहेका छौँ। यसको बारेमा हाम्रो तमु समाजकी महिला के अरे चाहिँ पवित्र तमुसुले बताइदिनु हुनेछ।
नमस्ते सम्पूर्णलाई, हामी तमु समाज युएको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। सर्वप्रथम म यहाँबाट सुरु गर्न चाहन्छु। यो हो भेडाको उन, निकालेपछि यो चर्खामा राखेर धागो बनाउँछ। धागो बनाइसकेपछि यो तान हो, तानमा राखेर यसबाट हामीले राडी अथवा भाङ्रा, झोला सम्पूर्ण कुराहरू यसबाट निकालिन्छ। अन्तिम यहाँबाट उत्पादन हुन्छ होइन। त्यसपछि यो हो हाम्रो दही राख्ने दुध ठेकी हो। यसपछि हामीले मोही बनाउँछ। र यो हो, यसमा विशेष गरी गुरुङहरूले सुकुटी खाने गर्छ, सुकुटी यसमा राख्ने गर्दछ। यो त अब सबैलाई थाहा भएको, यसमा माछा राख्ने गर्छ। यो डोको अनि यो चाहिँ गुरुङ भाषामा हामीले स्याकु भन्छ। यो पानी पर्ने बेलामा, मेलामा जाने बेलामा लगाउने ओढ्ने कुरा हो, यो टाउकोमा राख्ने। हजुर, यो जाँतो हो, सानो छ, यो नाङ्गो हो। र यो चाहिँ डन्डी बियो है, नेपालमा खेल्ने, सानोमा हुँदा खेल्थ्यो। यो हलो र जुवा हो। र यो अहिलेको हाम्रो वर्ग भेडा वर्ग भएको कारणले गर्दा हामीले यो भेडाको पिक्चर पनि यहाँ राखेको छ हाम्रो स्टलमा। र अरू सामान्य नै देखिन्छ। हजुर, यस पछाडि हाम्रो यो गुरुङ ड्रेस स्पेसली महिलाको लागि यो चोलो अनि भलेङ भन्छ, पटुका, तलको छिटको गुलियो भन्छ। यो सानो फुलपिटोको साथमा आँसी पनि राखेको छ। यो टाउकोमा लगाउने शिरबन्दी फुल भयो। अनि यो चाहिँ पुरुषको लागि पोसाक हो।
त्यसै गरी हाम्रो यो डम्फु हो। यो डम्फु चाहिँ हाम्रो व्यवहारिक रीतिरिवाज जहिले पनि बजाउने गर्छौँ र यसमा 32वटा तपाईँले देख्नु पर्छ, यहाँ हेर्नुहोस्, अम्बुम सिंहला चुडम्बु 32 किलो धेरै, तपाईँले सायद गीत सुन्नु भएको होला। यहाँ छ 32वटा छ। अम्बु सिंह भनेको एउटा योलाई के भन्छ नेपालीमा त्यति मलाई राम्रो चाहिँ थाहा छैन। यो काठलाई चाहिँ मोडेर यो बनाएको हुन्छ। यो हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो व्यवहारी सबै बेलामा यो चल्छ। यसै गरी हाम्रो टुङ्ना, यो पनि एउटा तामाङको एउटा पहिचान हो। हेर्नुहोस्, हामी तामाङहरू यो पहिचान म भन्न चाहन्छु। सबै कुरा वर्णन गर्दा पक्कै पनि भ्याउँदैन होला। यसै गरी पछाडि तपाईँले देख्न सक्ने हुनेछ हाम्रो थाङ्गा। हामी बुद्धिस्ट धर्महरू अवलम्बीहरू सबैको यो थाङ्गालाई हामीले पवित्र ठान्ने गर्छौँ। अनि यसै गरी हाम्रो यहाँ तपाईँले देख्नु भएको छ, यो अहिले जति पनि सेलो गीतमा तपाईँहरूले डान्स गर्ने जति पनि यो कपडा हो, जति पनि सेलो टुङ्ना डम्फुमा बजिरहेको छ, हरेक स्टेजहरूमा गनगनाएको छ, यो तामाङको रीतिरिवाज हो। पक्कै पनि तपाईँहरूलाई यो जानकारी भएको कुरा हुनसक्छ। यो जति पनि
नेपाल मगर सङ्घ शाखा युएई को स्टलमा भव्य स्टलमा आइपुगेका छौँ। यो पनि निकै भव्य छ र यसको बारेमा उहाँहरूले नै यहाँ व्याख्या गर्नुहुनेछ।
नेपाल मगर सङ्घ शाखा युएईको तर्फबाट म गोलराणा मगरको न्यानो अभिवादन जोरले भन्न चाहन्छु। हामी परदेशमा रहेको हुनाले धेरै सामानहरू त हाम्रो छुटेको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। र यसमा अगाडि हजुरहरूले देख्नुहुन्छ यो जाँतो, सबैलाई नै थाहा भएकै कुरा होला। यो चाहिँ गाउँघरमा अन्न पिन्नको लागि, मकै कोदो पिन्नको लागि बनाइएको यो जाँतो निकै नै अब महत्त्वपूर्ण र अपरिहार्य एउटा औजारको रूपमा। त्यसपछि यो देख्दै हुनुहुन्छ, यो चाहिँ हामी मगरहरूको मौलिक पर्व पौराको बेलामा नचाहिने चाहिँ यसलाई मगर भाषामा चाहिँ खैँजडी भनिन्छ। त्यसरी नै यहाँ देख्नुभएको छ यो नेपाली टोपी। त्यसरी नै यो चाहिँ हामीहरूको मगरहरूको वेशभूषामा यसलाई चाहिँ भाङ्रा भनिन्छ। त्यसपछि यो तल्लो चाहिँ कछाड, यो चाहिँ पानी खाने करुवा भयो। त्यसपछि यो पानस, अनि त्यसपछि पूजाआजामा प्रयोग गर्ने बत्ती बाल्नको लागि। त्यसपछि यता अगाडि देख्नुभएको छ यो दिकी। यसको बारेमा त अब हामीले यसलाई चाहिँ मगर भाषामा छिम भन्छौँ। त्यसरी नै यहाँ देख्नुभएको छ यो एउटा हामीहरूले चाहिँ अब आफ्नो कामकाजमा जाँदाखेरि बोक्ने गरेको डोको। यसलाई हाम्रो मगर भाषामा चाहिँ ढाकार भनिन्छ। त्यस्तै यो चाहिँ अब मादल भइहाल्यो। त्यसपछि यो अगाडिपट्टि सोली गिरिङ भनिन्छ, हामीले यो अन्नपात्रहरू राख्नको लागि प्रयोग गरिने। त्यसपछि अर्को चाहिँ त्यो सुपो, यसलाई चाहिँ हामी मगर भाषामा नङ्गली भन्छौँ। अहिलेलाई यसमा चाहिँ अब खुकुरी नेपालीहरूको पहिचान एक हिसाबले हामीहरू मगरहरू।
नेपाल मगर सङ्घ शाखा युएईलाई अब हामी यसपछि फेरि किराँत राई यायखा शाखा युएईको स्टलतर्फ लाग्दैछौँ। यो भव्य स्टल हामी देखिरहेका छौँ र यो स्टलको बारेमा त यायखा शाखाका सदस्यहरूले बताउनुहुनेछ।
हजुर, सेवा सेमुना यहाँहरू सबैमा र 23औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको धेरै धेरै शुभकामना किराँत राई याक्थाको शाखा युएको तर्फबाट। सबैभन्दा पहिला म किराँतीहरूको पुर्खा सुम्निमा र पारवाङको यो तस्बिरबाट यहाँहरूलाई म परिचय गराउन गइरहेको छु। यो चाहिँ किराँतीहरूको हाम्रो पुर्खा हुनुहुन्छ उहाँ सुम्निमा पारवाङ। त्यस्तै गरेर हामीले यहाँनिर यो किराँत हाम्रो संस्कार संस्कृतिसँग जोडिएका सामानहरू राखेका छौँ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो यो किराँतीहरूको एउटा मुख्य सुक्तुलु भन्छ, तीन चुला जो चाहिँ हाम्रो संस्कारभित्र पर्छ। त्यसलाई पूजा गर्दाखेरि चाहिँ यो चाहिँ त्यो वाँसीको जाँडलाई चाहिँ राखेर त्यो उसलाई चाहिँ पूजा गर्ने चलन गरिन्छ। यसलाई नेपालीमा चिन्डो पनि भन्छ। यो एउटै उमा छ यहाँनिर। हामी किराँतीहरू भनेको चाहिँ प्रकृति पूजक हौँ, हामी चाहिँ प्रकृतिलाई पूजा गर्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो उधौली उभौली भनेर चाहिँ यो भूमिको पूजा गर्ने चलन छ र त्यसमा चाहिँ हामी भूमिप्रति एउटा विश्वास गर्छौँ र यसलाई चाहिँ यो हाम्रो चाहिँ भूमि पूजा अर्थात् भूमि देवता भन्ने जस्तो हामी चाहिँ यसलाई त्यो रूपमा लिन्छौँ र मान्छौँ। हामीले यो पनि यहाँनिर प्रस्तुतिमा राखेका छौँ र म सबैभन्दा पहिला यहाँलाई यता पनि देखाउन चाहन्छु। किराँतीहरूको चाहिँ यो नक्सो भन्छ किराँतीहरूले, तर यो भनेको चाहिँ नेपालीमा भन्दा धामी चाहिँ यस्तो हुनुहुन्छ, यो रूपको हुनुहुन्छ, हाम्रो यो उमा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो किराँतीहरूकै पुर्खा रैछाकुले भन्ने यहाँनिर हामीले उहाँहरूको तस्बिरलाई पनि यहाँहरूलाई देखाउनको निम्ति राखेका छौँ। भनेदेखि तपाईँहरूले यसलाई देखेर बुझिसक्नुभयो होला, यो भनेको चाहिँ किराँतीहरू हिजो सिकारी युगमा चाहिँ सिकारलाई मारेर खाने धनु हो। यो चाहिँ यसलाई चाहिँ हामी प्रयोग गर्थ्यौँ र यो चाहिँ धनुमा चाहिँ त्यो प्रयोग गर्ने काँडलाई चाहिँ बोक्ने यो चाहिँ थाक्रो भन्छ, यो चाहिँ पछाडिपट्टि बोकेर हिँडिन्थ्यो। यो भनेको चाहिँ चौरीको पुच्छर हो। यो चाहिँ हाम्रो संस्कार।
यहाँहरू सम्पूर्णलाई सेवाहरू। यस किराँत याक्थुङ चुम्लुङ युएको स्टलमा किराँत समुदायबाट किराँत समुदाय अन्तर्गत पर्ने एउटा जाति लिम्बूहरू, जसको सामाजिक संस्था चाहिँ किराँत याक्थुङ चुम्लुङ रहेको छ। यो संस्था नेपालमा नै छ र त्यसैको शाखा युए हामीले चाहिँ किराँत याक्थुङ चुम्लुङ नेपालसँगै रजिस्ट्रेसन गरेर त्यसको शाखाको रूपमा किराँत याक्थुङ चुम्लुङ युए सञ्चालन गरिराखेका छौँ। र किराँत समुदायभित्र पर्ने लिम्बू जातिहरूको पनि आफ्नो छुट्टै पहिचान, भाषा, धर्म, संस्कृतिहरू छन्। त्यसै संस्कृतिलाई हामीले आजको यस 13औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2017 युएमा देखाउने कोसिस गरेका छौँ। प्रवासका विभिन्न समस्याका बावजुद पनि हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले यहाँ प्रदर्शन गर्ने कोसिस गरेका छौँ। विशेष गरेर लिम्बू जातिमा प्रयोग गरिने यहाँहरूले देखिराख्नु भएको छ यो चौथो, यसलाई लिम्बू समुदाय चौथो भनिन्छ। त्यसै गरी यो खस नेपाली भाषा पेरुङ्गो भनिन्छ भने लिम्बू समुदायमा चेपा भन्ने गर्दछन्। यसमा रक्सी राखिने गरिन्छ यो भरि, र यसमा चाहिँ अचारहरू राखिने गरिन्छ, विशेष गरेर मासु माछाको र अन्य सिमीहरूको पनि राखिने गरिन्छ। र यसलाई चाहिँ हामी शुभ कार्यको लागि प्रयोग गर्ने गर्छौँ। जस्तै हामी कसैको कुटुम्बको घरमा छोरी माग्न गयौँ भने पनि हामी यो अगाडि पहिला राखेर हामी छोरी माग्न थाल्छौँ। र त्यसै गरी कुनै पनि आफूभन्दा ठुलो मान्यजनहरूलाई सानोहरूले हातपात गरिहाले, कुटिहाले भने पनि हामीले यो र एउटा टोपी उहाँलाई लगाइदिएर ढोगेको अवस्थामा चाहिँ सामाजिक रूपबाट चाहिँ उहाँलाई माफी दिने प्रचलनहरू छ। त्यसै गरी लिम्बू समुदायमा प्राचीन कालमा चाहिँ आफैले तानबाट बुनेको लुगा कपडाहरू लगाइने गरिन्थ्यो। त्यो परम्पराहरूलाई आज पनि हामीले आजसम्म पनि कायम राखेर आउन सक्षम भइराखेका छौँ। त्यसै गरी हातबाट बुनेर तयार गरिएको यसलाई चाहिँ पछौरी भनिन्छ। र त्यसै गरी टोपी, ब्यागहरू र यो सिलाम सागमा चाहिँ लिम्बूहरूको आफ्नै धर्म चाहिँ एउटा मौलिक किराँत धर्म, जहाँ चाहिँ कुनै पनि भेदको प्रयोग गरिँदैन। जहाँ चाहिँ लिम्बू संस्कृति अनुसार एउटा उसलाई कुलको देवताले रोजिसकेपछि ऊ फेदाङमा हुन्छ र त्यसका वर्गीकरणहरू छन्, त्यो सम्पूर्ण रूप भन्न चाहन्न म।
हामीले नेवार भनेर चिन्छौँ, उहाँहरूले आफ्नो भाषामा नेवा पुच्च, नेवा भन्नुहुन्छ र उहाँको स्टलमा यो भव्य स्टलमा आइपुगेको छौँ। लाखेहरू पनि देखिएको छ र यसको बारेमा उहाँहरूले नै व्याख्या गरिदिनुहुनेछ। धन्यवाद।
जजलपा धन्यवाद देवराज सर। सर्वप्रथम आजको यो 23औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति महोत्सवमा पाल्नुहुने सम्पूर्णलाई नेवाः पुचः युएईको तर्फबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको सुख समृद्धि सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँलाई स्वागत छ यो नेवाः पुचः युएईको स्टलमा। म कुमार बलामी, नेवाः पुचः युएईको महासचिव। हाम्रो आजको यस स्टलमा हामीले नेवारी समुदायमा चलिआएका विभिन्न भाषा, वेशभूषा, हाम्रो संस्कृतिमा नभई नहुने विशेष गरेर सायद जन्मदेखि बिहे, व्रतबन्ध र मरणोपरान्तसम्म आवश्यक सरसामानहरू हामीले चाहिँ यहाँ ल्याउने प्रयास गरेका छौँ। र हाम्रा विभिन्न संस्कृतिका बाजागाजाहरू जस्तै झिसे, यो तबला, धिमे, भुइँसा, ता जुन नेवारी भाषामा भनिन्छ यहाँले बुझ्नुहोला। अनि यसै गरी मादल, खिनी र यो धिमे बजाउने लक्ष्य हो। यसलाई यो चाहिँ बाँसको बनाएको हुन्छ र छालाको ऐना हुन्छ। त्यो र सिनामो भएको हुन्छ, सिन्दुर लगाइन्छ, सिन्दुर यसमा राखेर बिदाई गरिन्छ। अन्तिम बिदाई, यानि कि आफ्नो जन्म घरबाट उसको कर्म घरमा पुग्दाखेरि यसमा राखेर सिन्दुर राखेर आफ्नो जमातीको बिदाई गरिन्छ। अनि सुकुन्दा, हाम्रो कुनै पनि शुभ कार्यमा सुकुन्दा चाहिँ यसमा आउँछ र पानस, नेवारी भाषाको ढुङ्गा भनेको पानस, यो त यहाँलाई थाहा नै छ। यो नेवारी भाषामा शुभ कार्यमा प्रयोग गरिन्छ। र विभिन्न यो हाम्रो बाजागाजा कार्यक्रमहरू भयो, बाँसुरी, बिजोरीहरू भयो, अनि हामीले अनि हाम्रो यहाँ स्टलमा विशेष गरेर हामीसँग यहाँ प्रकारको नेवारी पहिरन, नेवारी पहिरनमा यहाँलाई थाहा छ, हाकु, कुर्ता, सिरी अनि गुर्गा, कालो पछाडि भाषी, करिया, कालो करिया, सेतो, पछ्यौरी, उहिले गुर्गा, यही व्यवस्था हो। हाम्रो केन्द्रीय महिला प्रकोष्ठका अध्यक्ष परमनी श्रेष्ठज्यू अनि हाम्रो आजको दिन आर्टिस्ट पनि हुनुहुन्छ, हाम्रो नवीना शाक्यज्यू यहाँ हुनुहुन्छ। उहाँको तर्फबाट हाम्रो नेवारी फेसन हो। अनि विशेष गरेर लिभिङ गर्ने सुरुवातको बारेमा।
यसको बारेमा चाहिँ हाम्रो नुरु शेर्पाज्यूले बताइदिनुहुनेछ।
धन्यवाद। सर्वप्रथम म आजको यस 23औं विश्व अन्तर्राष्ट्रिय जनजाति दिवसमा उपस्थित हुनुभएका सभापतिज्यू लगायत अन्य यहाँ आउनुभएका सबैलाई दर्शाउन एउटा त्यो स्थल तयार गरेको छौँ। त्यस स्थलमा तपाईँहरूको अमूल्य समयलाई चाहिँ दिनुभयो त्यहाँ यसरी अब निलो कलरले आकाश जनाउँछ भने सेतो कलरले चाहिँ बादल र रातो कलरले आगो, त्यसरी जसको हाम्रो पृथ्वी र यो पहेँलो कलरले चाहिँ हामी यो पृथ्वीमा रहेको जुन एउटा माथि जुन स्टार छ त्यसको माथि दर्शन जनाइन्छ। र यसै गरी जुन हामीले जुनवटा तिनवटा कोठान भनेको छ, यो तिनवटा कोठानको मतलब सर्वप्रथम त्यसका राइट साइडको थपा छेरेजी हो। थपा छेरेजी भनेको चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा त्यसलाई औलकी चुरा भनिन्छ, जुन हामी सरस्वतीको रूपमा पुज्ने गर्दछौँ। र यहाँ बिचमा छ हाम्रो गौतम बुद्ध, जसलाई चाहिँ मेडिटेसन बुद्ध भनिन्छ। र तेस्रोमा रह्यो गुरु पद्मसम्भव। गुरु पद्मसम्भव जुन एउटा हामी बुद्ध धर्म मान्नेहरूको लागि एकदमै महत्त्वपूर्ण गुरु र उहाँले एउटा ठुलो योगदान दिनुभएको छ। त्यसै गरी हामी जति पनि शेर्पाहरूको घरमा जाँदाखेरि अनिवार्य रूपमा हामी यो जुन सरस्वती र बुद्ध भगवान, त्यसै गरी गुरु पद्मसम्भवको जुन एउटा थाङ्का चाहिँ हामीले चाहिँ एउटा पर्मानेन्टको रूपमा एउटा काठको डिजाइन बनाएर त्यसमा चाहिँ हामीले चोसम भनिन्छ, त्यसलाई इङ्ग्लिसमा भन्नुपर्दा अल्टर भनिन्छ। त्यसरी चाहिँ सजाएर हामीले चाहिँ दैनिक रूपमा हामीले पूजा गर्ने प्रविधिहरू छ। र अहिले हामी परदेशमा भएको कारणले गर्दाखेरि त्यो असम्भव भएर चाहिँ हामीले सर्व साधारण रूपमा चाहिँ यसरी थाङ्काले चाहिँ हामीले यहाँ आज यसरी चाहिँ स्टल तयार गरेको छ। र त्यस पश्चात अब म यहाँ चाहिँ यसरी यो यहाँ हाम्रो शेर्पा खिदुप युएका कलाकारहरूले चाहिँ यसरी खाता समाएर चाहिँ हातमा दिनु भन्दाखेरि खाताको विषयमा पनि भन्न चाहन्छु। खातालाई चाहिँ के हो भनेदेखि सर्वप्रथम त यसमा हाम्रो पञ्च कलरकै छ, 5 कलरको खाता पनि हुनेछ यसमा, जुन मैले माथि व्याख्या गरेँ त्यही अनुसारको हो। र यसमा चाहिँ अष्टमङ्गलको चाहिँ जुन एउटा चित्रहरू अङ्कित गरिएको छ, यसले चाहिँ तपाईँलाई के दिनुहुन्छ भन्दा हामीले चाहिँ हाम्रो संस्था होस् अथवा कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि त्यसलाई चाहिँ स्वागतको रूपमा चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। र यसमा जुन एउटा हाम्रो एउटा शेर्पाहरूको एउटा सम्पूर्ण लिपि छ, त्यसमा लेखिएको छ टसी देले पुन्सुन्छो भन्नाले चाहिँ हामीले गरेको पुण्य र हाम्रो सानो प्रयासले तपाईँहरूको चाहिँ जीवनमा सुख शान्ति र समृद्धिको चाहिँ हामी कामना गर्दछौँ भन्ने एउटा चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब स्वागत गर्ने गरिन्छ। र त्यसै गरी अहिले जुन हामीले यहाँ चाहिँ यहाँ विभिन्न पानीहरू चलाएर चाहिँ हेर्दामा यो साधारण किसिमको जुन एउटा पानी एउटा कचौरामा पानी राखेको जस्तो हुन्छ, तर यसको मतलब छुट्टै छ। किनभनेदेखि सर्वप्रथम हामीले दुई किसिमको पानी छ त्यहाँ। सबभन्दा पहिला हामीले पिउने पानी, त्यसपछि दोस्रोमा धुप सफा गर्ने पानी। र यसमा यसलाई चाहिँ हामीले संस्कृतमा भन्नुपर्दा अर्घम प्रेदम पीपे द्वीपे आलोके देन्दे नैवेद्य शब्द प्रत्यक्ष त्यसरी भनिन्छ। र यसको मतलब हो सर्वप्रथम पानी, पिउने पानी, दोस्रो।
तराईतर्फ जाँदैछौँ, सिधा माउन्ट एभरेस्टबाट अब हामी फेरि सम्म भूभाग तराईतर्फ जाँदैछौँ। यो थारू समाज, प्रवासी थारू समाज युएईको स्टलमा आइपुगेका छौँ। उहाँहरू धेरै यो थारू समाजको के अरे स्टलको बारेमा बताउनुहुनेछ।
सर्वप्रथम धन्यवाद यहाँहरूलाई। र प्रवासी थारू समाज युएईको स्टलमा हामीले पर्याप्त मात्रामा सामान नराखे पनि 2020 राखेको छौँ। यसको बारेमा भन्नुपर्दा हजुरहरूलाई थाहा भएकै कुरा हो, हामी एक तराई समुदायका, नेपालको तराई भागका समुदायमा हुर्केका जनजाति हौँ र यसमध्येमा हामीले विवाह, व्रत यताउता कुनै पनि भोज भतेर गर्दा, रमाइलो गर्दा यो प्रयोग गरिने एउटा मादल र साथसाथमा ढोलक पनि हुन्छ, तर प्राप्त नभएको कारणले हामीसँग एउटा मादल मात्र भएको छ। र यसै गरी हाम्रा चेलीबेटीहरूले प्रायः अब माइती आउने जाने क्रममा र पूजापाठ गर्ने बेलामा हामीले जति पनि कोसेलीको रूपमा माइतीबाट या आफ्नो घर जाँदा या घरबाट आफ्नो माइतीमा आउने बेलामा जति पनि कोसेलीहरू हुन्छन् यसमा राखेर माइतीबाट घर या घरबाट घर आउने बेलामा यसमा राखेर हामी आउने गर्छौँ। र यसको नाम नेपालको ठाउँ अनुसार पूर्वमा गलवा भन्छ भने मध्यमाञ्चलतिर हामीले मौनी भन्छौँ र पश्चिमाञ्चलतिर गलवा नै भन्ने गरिन्छ यसलाई। त्यसैले ठाउँ अनुसार सामान एउटै हो, तर भाषाको कारणले र सामान नाम पनि परिवर्तन भएको छ, तर युज र प्रयोगमा ल्याइने भनेको त्यही एउटै नै हो र एकै किसिमको यो सदुपयोग गरिन्छ। र यसको बारेमा थारूको गरगहना हो, जुन थारू महिला दिदीबहिनीहरूले यो प्रदर्शित रूपमा तपाईँले देख्न सक्नुहुन्छ, जस्तै उहाँहरूले लगाइरहनु भएको छ। यसको नाम चाहिँ हँसुली हो। यो स्पेसली चाँदीको हुन्छ, प्योर चाँदीको हो र साथमा यो चाहिँ हातमा लगाइन्छ, यहाँनिर यहाँ देखिरहनु भएको छ। यसको नाम चाहिँ कडवा पनि भनिन्छ र कनिया पनि भनिन्छ। जस्तै ठाउँ अनुसार यसको नाम पनि परिवर्तन छ, तर गरगहना।
भुजिया जाति नेपाल सरकारले एउटा सूचीकृत गरेको 59वटा जाति जनजातिमध्ये एउटा सीमाकृत जनजाति हो। त्यसमध्ये हाम्रो व्याकरण निक्लेको छ भुजेल भाषा, त्यसको लागि सजिलो बोल्नको लागि भनेर हाम्रा केही प्रकाशकहरू प्रकाशन भइरहेका छन्। त्यसले गर्दाखेरि भुजेल।
यहाँ धेरै भुजेल जातिको विषयमा लेखेको पुस्तकहरू यहाँ राखिएको छ धेरै जसो, र यहाँहरू इच्छुक हुनुहुन्छ भने आएर उहाँहरूसँग सोधपुछ पनि गर्न सक्नुहुन्छ। अब यसपछि हामी आजको यो अन्तिम स्टल सुनुवार सेवा समाज किराँत समुदायभित्र सुनुवार सेवा समाज यहीको स्टलमा आइपुगेका छौँ र यो भव्य स्टलको बारेमा यहाँ नाम पनि लेखेर राखिएको छ, बारेमा राखिएको छ। यसको बारेमा चाहिँ सुनुवार समाजले भनिदिनुहुन्छ।
धन्यवाद। धन्यवाद आज हामी 23औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस तथा जनजाति महोत्सवका यहाँ निरीक्षक हाम्रो सुनुवार सेवा समाजको स्टलमा हार्दिक स्वागत। र हाम्रो सुनुवार सेवा समाजको स्टलमा निकै जनजाति समाजको पनि अब यसमा यो समय हाम्रो प्रयोग गर्नुहुने ढोलुली छ र अब यो छोरी मान्छेले लाउने छोरीले लगाउने लुली, यो छोरीहरूले लगाउने चोलो, यसलाई झेलेपिसु भनिन्छ। र यो झेन्ता र यो सपोर्ट, यो छोराको पटका, यो दौरा सुरुवाल, यो
र नेपालको आदिवासीहरू दोस्रो दर्जाको नागरिक हुनुको सट्टा अरूसँग समान अधिकार उपभोग गर्ने अवस्थामा हामी पुग्न सक्नेछौँ। तर यो घोषणापत्र यहाँहरू कतिलाई जानकारी छ थाहा छैन, तर तपाईँहरू सबैलाई जसले पढ्नु भएको छैन एकचोटि नेटमा पनि उपलब्ध छ, अङ्ग्रेजीमा, नेपालीमा पनि कतिपय उपलब्ध छ। यो चाहिँ एकचोटि अध्ययन गर्नुहुन म अनुरोध गर्न चाहन्छु। यो चाहिँ कस्तो हो भने जसरी तपाईँ कुनै धर्ममा विश्वास गर्नुहुन्छ, क्रिस्चियन धर्ममा विश्वास गर्नुहुन्छ बाइबल सबभन्दा महत्त्वपूर्ण होला, हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ वेद महत्त्वपूर्ण होला, इस्लाम धर्ममा विश्वास गर्नुहुन्छ कुरान महत्त्वपूर्ण होला, बुद्ध धर्ममा विश्वास गर्नुहुन्छ त्रिपिटक महत्त्वपूर्ण होला, त्यस्तै गरेर अथवा भनौँ न हाम्रो किराँतहरूको चाहिँ मुन्नुङ छ। त्यस्तै गरेर आदिवासी जनजातिहरू सबैको लागि, विश्वका आदिवासी जनजातिहरूको लागि यो चाहिँ जसरी क्रिस्चियनको बाइबल हो, इस्लामको कुरान हो, हिन्दूको वेद हो र बौद्धहरूको त्रिपिटक हो, त्यस्तै आदिवासीहरूको पनि त्यस्तै दस्तावेज हो। किनभने यसमा अधिकतम त होइन तर न्यूनतम अधिकार चाहिँ यसमा दिएको छ। त्यसकारण नेपाल सरकारले कार्यान्वयन गर्ने हो भने अथवा विश्वको कुनै पनि सदस्य राष्ट्रहरूले आदिवासी जनजातिको अधिकारलाई कार्यान्वयन गर्ने हो भने यसमा के अधिकार दिएको छ र कार्यान्वयन गर्ने भन्ने कुरा आउन सक्छ। अब यसमा मुख्य अधिकार चाहिँ के छ भने आदिवासीहरू भनेको अरू कसैसँग मिल्दैन, पृथक छ, हरेक कुरामा पृथक छ, हरेक कुरामा विशिष्ट छ। त्यसकारण आदिवासीहरूको विशिष्ट र पृथक पहिचान राख्नु पाउने अधिकार छ भन्ने कुरा यसमा सुनिश्चित छ। कार्यान्वयन चाहिँ त्यसैको हुनु पर्यो। अहिले नेपालको संविधान नस्लवादी, जातिवादी, खस आर्यको, त्यो हिटलरले आर्यको सर्वोच्चता बनाए जस्तै नेपालमा पनि खस आर्यहरूले खस आर्यको सर्वोच्चता भएको संविधान जुन जारी गरेको छ त्यो कुराहरू चाहिँ यसको विरुद्धमा जान्छ। त्यसको सट्टामा आदिवासीहरूको पहिचानलाई, खास गरेर सामूहिक पहिचानलाई, पृथक पहिचानलाई सुनिश्चित गर्ने संविधान, ऐन, कानुन, नीति आदि इत्यादि आउनु पर्यो। यदि त्यो आउन सक्यो भने यसको कार्यान्वयन हुन्छ, आउन सकेन भने हुँदैन। अर्को कुरा चाहिँ के छ भने यो सामूहिक पहिचान अथवा विशिष्ट पहिचान अथवा पृथक पहिचानले पृथक किसिमको नभएर मानवाधिकारको हिसाबबाट चाहिँ सामूहिक अधिकार।
लाखे राक्षस हो र यो सानो बच्चा जुन लाखेलाई जिस्काउन गइरहेछ।
मजा आएन है मान्छेले मजा नि खोइ। सबै नाच्नु पर्यो। अब नाच्नु पर्छ हाम्रो।
सत्र जुन नेपाल आदिवासी जनजाति महासङ्घको आयोजनामा सम्पन्न भएको थियो, त्यो यस कार्यक्रमका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू चाहिँ गइसक्नु भएको छ। त्यसैले विशेष अतिथिज्यू संस्कृतिविद, समाजशास्त्री, आदिवासी जनजाति अभियन्ता प्रोफेसर डाक्टर कृष्ण भट्टचनज्यू, अन्य विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था, आबद्ध संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो हाम्रो आजको यस कार्यक्रममा विशेष सहयोग गर्ने आशा S4 foundation जुन संस्था चाहिँ यहाँ लेखिएको पनि छ, एउटा non profit organization with the commitment to provide hope, home, happiness and health for the needy who are stranded and abandoned भनेर लामो समयदेखि दुःख पीर मर्कामा परेका महिलाहरूको सहयोगमा समर्पित आशा S4 foundation जुन संस्थाले जहिले पनि महिलाहरूको सशक्तिकरणको लागि र महिलाहरूको ट्राफिकिङको लागि विरुद्धमा सङ्घर्ष गरिरहेको छ त्यो संस्था र यहाँ अहिले त हटिसकेको छ नमस्ते ट्राभल, नमस्ते ट्राभलले पनि स्पोन्सर गरेर हामीलाई सहयोग गर्नुभएको थियो र विशेष गरी सम्पूर्ण सङ्घ संस्थाहरूले सहयोग गरेर आबद्ध सङ्घ संस्थाहरूले आजको यस कार्यक्रमलाई भव्य तुल्याउनु भएको छ र हाम्रा मेरो कार्य समितिका साथीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई म यहाँ अहिले हाम्रो प्रवासी अनलाइनबाट चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको हुनाले उहाँहरू घर घर पुग्नु भएको पनि पक्कै पनि सुनिरहनु भएको होला र उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र प्रवासी अनलाइनलाई पनि आजको मिडिया पार्टनरको रूपमा भूमिका निभाइदिनु भएको हुन के अरे मा म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्राविधिक मित्रहरू, साउन्ड सिस्टमका मित्रहरू, यहाँ कार्यक्रम सञ्चालिका सबैलाई के अरे चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र